कान्छी सिरियल भाग 315 र 16मा के के हुन्छ त साथीहरू, आउनुहोस् छोटो विश्लेषण गरौँ।
यसरी सागर जेलबाट निस्के र घरमा पुग्दा घरमा सानी छोरी एक्लै रहेको बसेको देख्छ। तर छोरीसँग कान्छी नदेखेपछि सागर भने आफ्नो छोरीलाई बोकेर कान्छीलाई खोज्न बाहिर निस्किन्छ। तर यता मन्दिरमा कान्छीले त्यो घरपेटी साउजीसँग विवाह गर्दै गरेको बेला त्यहाँ सागर छोरी लिएर बिचमै आइपुग्छ र कान्छीले विवाह गरेको देखेपछि सागरको मन भने टुक्रा टुक्रा भएको हुन्छ। आखिर कान्छीले सागरलाई डिभोर्स दिएर त्यो घरपेटी साउजीसँग किन विवाह गरेको होला त? हो दर्शकवृन्द, सागरलाई जेलबाट निकाल्नको लागि अरू कुनै विकल्प नभएपछि सागरलाई बचाउनको निम्ति कान्छीले भने घरपेटीसँग विवाह गर्दैछ। हो दर्शकवृन्द, जब यता कान्छीलाई एउटा केटा आएर तपाईँ कान्छी होइन र तपाईँको श्रीमान सागर होइन, तपाईँको श्रीमानलाई फसाउने ती गुन्डाहरूले कसरी फसाए भन्ने सारा सबुत भिडियो सहित मसँग छ भनेर कान्छीलाई एउटा सुनसान घरमा लिएर जान्छ। र कान्छी पनि सलिनाले जस्तो यो केटाले पनि मलाई झुट बोलेर ढुक्क दिने त होइन भनेर कान्छी भने डराउँदै डराउँदै त्यो केटाको पछि पछि लागेर घरसम्म पुग्छ र नभन्दै त्यो केटासँग ठुलै प्रमाण, त्यो पनि भिडियो सहित, कसरी सागरलाई ती गुन्डाहरूले पिटेर लागु पदार्थको सुई हानेर बेहोस गरेर र त्यो सानो बच्चाको बलात्कार गरेर सबै दोष भने सागरलाई लगाएर फसाएको भिडियो सहित प्रमाण देखेपछि यता कान्छी भने एकदमै खुसी हुन्छ र यो प्रमाण मैले अदालतमा पेश गर्न पाए मेरो श्रीमान निर्दोष साबित भएर जेलबाट निस्किनेछन् भन्दै त्यो प्रमाण माग्छ, तर त्यो प्रमाण भने दिँदैन। यता कान्छीको पहिलाको घरपेटी, त्यही घरपेटी जसलाई कान्छीले जेल पठाएको थियो, त्यही घरपेटीले भने कान्छीलाई आफ्नो बनाउनको लागि यो सबै चाल चलेका रहेछन् र कान्छीलाई बाँधेर राख्छ र यदि यो प्रमाण तँलाई चाहियो र आफ्नो श्रीमानलाई जेलबाट निकाल्नु छ भने मेरो कुरा मान र मसँग विवाह गर, सागरलाई डिभोर्स दिएर मसँग विवाह गर्नुपर्छ भनेर अनेक आइडिया लगाएर सागरलाई डिभोर्स पेपरमा साइन गर्न पनि लगाएका छन्। के अब के कान्छीले सागरलाई बचाउनका लागि त्यो घरपेटीसँग विवाह गर्न मान्ला त? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँले पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ पनि हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।